सम्पूर्णमा नमस्कार। म दीपक अधिकारी, नेपाल नियमित रक्तदाता सङ्घको महासचिव र आज हामी रक्तदानका साथमा स्वास्थ्य शिविर लिएर रूपन्देही जिल्लाको एउटा गैँडीहवा गाउँपालिकाको वडा नम्बर 8 को यस क्षेत्रमा आएर हामी रक्तदानसहित निःशुल्क स्वास्थ्य शिविरमा सहभागी छौँ। आजको यस कार्यक्रममा हामीसित नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुमन पौडेल हाम्रो साथमा हुनुहुन्छ र उहाँले विशेषज्ञ सेवा प्रदान गर्दै आउनुभएको छ निःशुल्क रूपमा। यो अभियानमा जोडिँदै हिँड्दा हामी आजसँग 6 पटक यो अभियानमा जोडिँदै आजको छैटौँ हप्ताको अभियानमा छौँ। डाक्टरसित सँगै सहकार्य गर्दै हामी हिँडिरहेका छौँ। डाक्टर साहब, हजुरलाई चाहिँ स्वागत छ, नमस्कार।
धन्यवाद।
डाक्टर साहबले यो नेपाल नियमित रक्तदाता सङ्घसँग जोडिएर यो अभियानमा हिँड्दै गर्दा हजुरलाई कस्तो अनुभूति भइरहेको छ, त्यसको साथमा यो Rotary Club of Medical Fusion Hybrid Nepal, जसको तपाईँ चाहिँ एउटा सचिव पनि हुनुहुन्छ र यो संस्थाले, यो डक्टरहरूको टिमले गर्ने गतिविधिहरूको बारेमा थोरै बताइदिनुहोस् न।
नमस्कार, म डाक्टर सुमन पौडेल, नाक कान घाँटी रोग विशेषज्ञ। अहिले म आरोग्य हेल्थ केयर हाम्रो चाहिँ सुर्खानगर बुटवल 8मा चाहिँ अवस्थित भएर त्यहाँ कार्यरत छु र सँगसँगै लुम्बिनी प्रादेशिक अस्पतालमा पनि कार्यरत छु। यो हाम्रो चाहिँ छैटौँ अहिले जुन हाम्रो निःशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रम हामी नेपाल नियमित रक्तदाता सङ्घसँग चाहिँ समन्वय गरेर सँगसँगै साथसाथमा चाहिँ हातेमालो गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। गर्दा गर्दै अहिले छैटौँ चाहिँ हामी अहिले शिविर र यो रक्तदान कार्यक्रममा छौँ र साथमा जोडेर हिँड्न पाउँदाखेरि हामीले चाहिँ दुवैजनाको चाहिँ एउटा जनताहरूप्रति या जुन हाम्रो चाहिँ अब स्वास्थ्यप्रति एउटा स्वास्थ्य सेवा वा जसलाई अब रगत चाहिरहेको हुन्छ उहाँहरूलाई पनि यो एक किसिमको सेवा, जुन दुवैजनाको सेवा जुन हामीले दिने जुन हेतु छ त्यो मिलेर चाहिँ हामीले काम गर्न पाउँदाखेरि म अत्यन्त खुसी र सँगसँगै चाहिँ हामीले धेरैभन्दा धेरै यहाँ बिरामीहरू या जो सेवाग्राहीहरू छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब सेवा दिन पाइरहेका छौँ। त्यसमा म एकदमै खुसी छु। र यो चाहिँ हाम्रो चाहिँ समन्वय हाम्रो रोटरी क्लब अफ मेडिकल फ्युजनसँग चाहिँ जुन भइरहेको छ, यो हाम्रो चाहिँ 18जना चाहिँ हाम्रो विशेषज्ञ डाक्टरहरू सम्मिलित एउटा चाहिँ सङ्घ हो, जसमा चाहिँ हामी एकजना चाहिँ डक्टर, एकजना चाहिँ नन डक्टर भएर चाहिँ श्रीमान श्रीमती जुन चाहिँ मेडिकल पेसामा लाग्नु भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्मिलित गरेर चाहिँ हामीले यो बनाएको चाहिँ यो चाहिँ क्लब हो, जसमा चाहिँ हामीले हाम्रा यो सबै कुराहरू चाहिँ हामीले जुन चाहिँ सेवाहरू हामीले कसरी दिन सकिन्छ, हामीले समाजप्रतिको हाम्रो सेवा, हाम्रो जुन मेडिकल यो जुन स्वास्थ्य हामी सम्बन्धित छौँ त्योबाट चाहिँ हामीले कसरी चाहिँ सेवाहरू दिन सकिन्छ, हामी त्योहरू गरिरहेको नियमित रूपमा गरिरहेका छौँ। हामीले निःशुल्क हामीले यो स्वास्थ्य शिविरहरू पनि गरिरहेका हुन्छौँ। सँगसँगै हामीले चाहिँ कुनै विद्यालयमा चाहिँ कसैलाई केही चाहिँ हाम्रो स्टुडेन्टहरूलाई कसैलाई चाहिँ हामीले कपडा वितरण गर्न सकिन्छ कि, हामीले चाहिँ अब कसैलाई चाहिँ हामीले चाहिँ आर्थिक रूपमा चाहिँ केही सहयोग, पढाइको लागि केही सहयोगहरू गर्न सकिन्छ कि, सँगसँगै चाहिँ हामीले चाहिँ मनोरोग सम्बन्धी चाहिँ यो जुन हाम्रो अहिले चाहिँ व्यापक रूपमा चाहिँ जुन बढ्दै गइरहेको छ, हाम्रो डाक्टर साहबहरूले चाहिँ त्यो सम्बन्धी चाहिँ जनचेतनाहरू फैलाइराख्नु भएको छ होइन। त्यही भएर हामीले चाहिँ समाजमा धेरै जुन ठाउँहरूमा चाहिँ हामीले चाहिँ सेवा चाहिँ दिइरहेका छौँ।
हस्, धन्यवाद। यसै क्रममा जो त नाक कान घाँटी यहाँनिर होइन, कोही हड्डीसँग मात्रै विशेषज्ञ डाक्टर हुनुहुन्छ, कोही दिमागसँग सम्बन्धित होइन, यो खालको डाक्टर हुँदै तपाईँ तिनवटा जुन शरीरको अङ्गहरूमध्ये हेर्दै हुन्छ, विशेष सेन्सिटिभ चाहिँ के जस्तो लाग्छ? नाक कान र घाँटीमा तपाईँले सबभन्दा चाहिँ अलिकति डेन्जर जस्तो रोग लागिसकेपछि अलिकति अप्ठ्यारो हुने, उपचार गर्नलाई गाह्रै हुने जस्तो यति मध्ये तिनवटा जो सँगसँगै जोडिएर हेर्दाखेरि त्यसमा लाग्ने तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यसमा चाहिँ हामीले चाहिँ अब कुन चाहिँ बढी संवेदनशील भन्दा पनि तिनटै अङ्ग हामीलाई एकदमै जरुरी र सँगसँगै चाहिँ एउटाको रोग अर्कोतिर चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हाई भएको, किन भन्दा तिनटै अङ्ग चाहिँ जोडिएका हुन्छन्, नाक कान घाँटी जोडिएको हुन्छ। अब नाकमा समस्याहरू भयो भने त्यहाँको कीटाणुहरू इन्फेक्सनहरू कानतिर पनि जान सक्ने, कानमा पनि रोगहरू फैलाउन सक्ने, घाँटीमा भयो भने पनि नाक कानतिर पनि फैलाउन सक्ने हुनाले यसमा तिनटै कुराहरू एकदमै संवेदनशील र एकदमै जरुरी अङ्गहरू हुन् र यसलाई चाहिँ कुनै पनि समस्याहरू भएको खण्डमा एकदमै यसलाई चाहिँ बाहिर देखाउनुभन्दा चाहिँ सम्बन्धित जो कन्सल्टेन्ट हुनुहुन्छ होइन उहाँलाई नै देखाएर चाहिँ यसको चाहिँ रोग छ भने त्यसलाई निदान गर्ने चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तै साधारण रोग नाक कान घाँटीसँग न्यूनतम जुन चाहिँ रोग लाग्छ त्यस पछाडि मलाई नाक कान घाँटी रोगको चाहिँ रोग सङ्क्रमण हुन थाल्या हो भनेर बुझ्नलाई कुनै चाहिँ त्यस्तो रोगको लक्षणहरू केही छ डाक्टर साहब?
अब यसमा चाहिँ धेरै जसो चाहिँ हाम्रो चाहिँ अब घाँटीसँग सम्बन्धित चाहिँ एलर्जीहरू भइहाल्यो होइन, अब चिसो जुन अब यो मौसम परिवर्तनको बेलामा है, अनि सँगसँगै।
चाहिँ अब हामीले धुलो धुवाको इन्भाइरोमेन्टमा कामहरू गर्दाखेरि घाँटी खसखसहरू गर्ने, घाँटीमा केही अड्के जस्तो हुने, या अब नाकमा भनौँ भने नाकहरू चाहिँ चिलाउने होइन, अब सिगानहरू बग्न सुरु गर्ने, नाक बन्द हुने, अब कानमा चाहिँ भनौँ भने अब कानमा पनि कान चिलाउने, कान डम्म भए जस्तो हुने, कान कम सुने जस्तो हुने, कान कराउने होइन, यी सबै कुराहरू चाहिँ भयो भने चाहिँ अब चाहिँ के अरे देखाउनु पर्ने चाहिँ विशेषज्ञ डाक्टरसँग देखाउनुपर्छ, नत्र भने यसले चाहिँ अरू कुनै रूप पनि लिन सक्छ या रोग के हो भनेर पत्ता लगाउनु पनि पऱ्यो होइन, त्यसलाई रोक्नको लागि चाहिँ देखाउनु पर्ने हुन्छ।
हस्, धन्यवाद। यसै क्रममा एउटा अहिले हामी चाहिँ अलिकति बढी एज भएको बिरामीहरू जुन कान कम सुन्ने बिरामीहरूको लागि त्यो इयरफोन टाइपको त्यो आउँछ नि डाक्टर साहब, त्यसलाई चाहिँ मेडिकलको हिसाबले त्यो लगाउन उचित हो, त्यो श्रवण शक्तिको लागि चाहिँ विकास कस्तो गर्छ त्यो बारेमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब धेरै जसो चाहिँ अब उमेर भइसकेपछि हामीले एल्डरली पपुलेसन भनिन्छ, उहाँहरूमा चाहिँ अब भित्री कान जुन अब सुनाइको क्षमता चाहिँ अलिकति कमजोर हुँदै गइरहेको हुन्छ, जसलाई हामीले चाहिँ अब साधारणतया भन्दाखेरि अब नसा सुकेको, नसा कमजोर भएको भनिन्छ, जुन उमेरसँगै आउने हो या अब जो चाहिँ पहिले आफ्नो धेरै आवाज हुने ठाउँहरूमा काम गर्ने, जस्तै आर्मी, पुलिस, जसमा चाहिँ अब यो चाहिँ बमहरू या अब गन्सहरू या बन्दुकहरूको चाहिँ ठुलो आवाजहरूको चाहिँ त्यतिखेर चाहिँ भइरहेको हुन्छ होइन, या अब फ्याक्ट्रीहरूमा काम गर्ने उहाँहरू अलिक छिटो नसा कमजोरी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पछि गएर चाहिँ हामीले चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो श्रवण शक्तिलाई चाहिँ माथि लैजानको लागि चाहिँ हामीले हेरिङ एड भनिन्छ होइन, त्यो यन्त्र चाहिँ हामीले प्रयोग गरेर चाहिँ सुनाइलाई चाहिँ अलिकति बढाउन सकिन्छ होइन, जसले गर्दाखेरि उहाँको आफ्नो जीवनयापनमा चाहिँ धेरै सहजता उहाँहरूलाई चाहिँ त्यो महसुस चाहिँ हुन्छ।
त्यसको माध्यम भनेकै हामीले श्रवण शक्ति बढाउने।
श्रवण शक्ति बढाउने एकदम।
हस् हस्, धन्यवाद। हजुरको चाहिँ धेरै समय लिन, धेरै बिरामीहरू घुमिराख्नु भएको छ। यति भन्दै हजुरलाई यो अभियानमा जोडिँदै हिँड्दा कहीँ चाहिँ मैले भन्न छुटेको अथवा भन्न पाएको भए हुन्थ्यो भन्ने कुनै शब्द केही छ भने राखिदिनुहोस्।
यहाँ अब यो हामी अभियानमा जोडिँदै जाँदाखेरि चाहिँ अब चाहिँ यही हो, मैले भन्न चाहन्छु कि अब यो जोडिँदाखेरि जति हुन्छ हामीले सेवा दिन पाऊँ, जतिजनाले यो कुरा सुनिराख्नु भएको छ, हामी ठाउँ ठाउँमा हरेक पालिकामा चाहिँ हामी रूपन्देही जिल्लाको गइरहेका छौँ होइन, अब हरेक शनिबार गरेर गइरहेका छौँ। यदि तपाईँको पालिकामा चाहिँ हामी आउँदैछौँ भने त्यही अनुसारले तपाईँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद सर। हामी आज धेरै होइन थोरै भए पनि राम्रो कुरा गरेका छौँ डाक्टर सुमन पौडेलसँग। उहाँले नेपाल नियमित रक्तदाता सङ्घसँग जोडिएर निरन्तर अभियानमा हिँड्नु भएको छ र 16औँ नेपाल रूपन्देही जिल्लाका 16 पालिकामा निरन्तर साथ सहयोग गर्नुभएको छ। Medical fusion Rotary club of medical fusion hybrid नेपालको सहकार्यमा नेपाल नियमित रक्तदाता सङ्घ हिँड्दै गर्दा डाक्टरले जसरी चाहिँ सुमन पौडेलले सबै डाक्टरहरूलाई व्यवस्थापन मिलाएर हिँड्नु भएको छ, विशेष विशेष धन्यवाद डाक्टर सुमन पौडेललाई भन्दै कोही पनि नाक कान घाँटी रोग विशेषज्ञ डाक्टरको खोजीमा हुनुहुन्छ र कुनै पनि समस्या छ भने बुटोलमा रहेको सुन्दर चोकमा रहेको जहाँनिर पैँचो पसलभन्दा थोरै तल रहेको आरोग्य हेल्थ क्लिनिकमा डाक्टर सुमन पौडेललाई भेट्न सक्नुहुनेछ भने त्यस्तै गरी लुम्बिनी प्रादेशिक अस्पतालमा 10 बजेदेखि 4 बजीसम्म अफिसियल टाइममा डाक्टर सुमन पौडेललाई भेट्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।